ल अरुण बुढाथोकी, गोर्खा, आरपोखरी, वार्ड नम्बर 8, यो यस ठाउँमा पावर हाउसमा काम गर्दैछु मैले, सुपरभाइजर।
तराई द्रुत राजमार्ग चाहिँ यहाँ जोडिने भएको कारणले भोलि तराई बेल्टको जुन जति पनि जनसङ्ख्याहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ चाहिँ एउटा मुखमै पर्यो नि त।
हजुर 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 हो, सेन्टरमा।
रेलवे स्टेसनको पानी, त्यसपछि तपाईँको बत्ती सबै व्यवस्था छ यसमा, सबैको एकदम
हजुर हजुर हजुर, सबैको सुविधा भइ नै हाल्छ। यो जग्गा अहिले किनेर घर बनाउनलाई ठिक छ कि छैन त्यो पनि खुलाइदिनुहोस्।
एकदम अहिलेको लागि एकदम यो घर बनाउनलाई एकदम सुइटेबल छ, एकदम सुइटेबल छ।
उपयुक्त। हजुर हजुर, पारिपट्टि घरै घर रहेछ।
3.5 आना, 4 आना, 4.5 आना, 5 आनासम्मको टुक्राहरू
हजुर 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 हजुर, 3.5 आनाभन्दा माथि जति चाह्यो त्यति दिन सक्नुहुन्छ हजुरले।
ठिक सकिन्छ। यो चाहिँ हाम्रो पुरानो चन्द्रज्योति पावर हाउस है, त्यसको नजिक पावर।
हजुर हजुर, नेपालको पहिलो पावर हाउस। हजुर,
त्यसपछि अहिले हाम्रो तराई जोड्ने द्रुत मार्गको चाहिँ बस पार्क यो डुकछाप ठ्याक्कै फास्ट्याग मुखमै
फास्ट ट्र्याकको ठ्याक्कै यो डुकुसाकमा अहिले नयाँ बस पार्क बन्दैछ, त्यहाँ नजिकै पऱ्यो।
हो, यो नजिकै भयो।
हजुर हजुर
त्यसपछि हाम्रो चाहिँ यहाँ पोखरी, यो एउटा पर्यटकीय स्थल पोखरी, यहाँ चाहिँ पर्यटकहरू एकदम पोखरी, त्यहाँ
हजुर हजुर, माथिपट्टि पोखरी छ। हजुर हजुर, अनि यो अगाडि देखिरहेको यो भ्यू टावर जस्तो पनि छ नि।
भ्यू त हजुर यो भ्यू टावर हो, यो पर्यटकीय क्षेत्र पनि हो होइन।
हजुर हजुर, पछिको लागि यहाँ के हुन्छ, सम्भावना कतिको छ, बढेर जाने फ्युचर छ कि छैन यो जग्गाको?
यसमा धेरै फ्युचर।
यो काम गर्दैछु म,
सुपरभाइजर काम गर्दै हुनुहुन्छ, यहाँ काम कस्तो भइरहेछ, राम्रो छ कि कस्तो छ?
काम राम्रो हुँदैछ,
वाल भत्किने त लगाउनु भएको छैन नि?
ओरिजिनल ओरिजिनल।
ओरिजिनल हो? के के सुविधा, बाटो पनि राम्रो हुन्छ?
बाटो राम्रो छ, 13 फिटको राम्रो छ बाटो, पानी राम्रो सब सुविधा छ।
हजुर हजुर, अनि पानी बत्ती के छ? यहाँ साउजीले त रेट महँगो राख्नुभएछ कि सस्तो छ?
होइन, ठिक छ, ठिक छ।
सस्तो छ, बस्नलाई आनन्द।
वन आनन्द डाँडा राम्रो, हावा पानी सबै राम्रो सुविधा छ।
पहिरो आउँछ कि आउँदैन?
आउँदैन, बगाउँदैन, बगाउँदैन।
खोलाले बगाउँछ कि नै? बगाउँदैन हो, ठिक छ बस्नलाई, ओरिजिनल है।
ठिक छ, राम्रो छ, ओरिजिनल। यो राम्रो भन्छ, राम्रो छ सुविधा, हावापानी राम्रो छ।
ल बधाई छ।
ल बधाई छ।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घर जग्गाहरू देखाउनुहुन्छ, तपाईँलाई थाहा छँदैछ। आज यो जग्गा कतिमा थाहा छ? जम्मा 11 देखि 12 लाखले आफ्नो नाममा बनाउन सक्नुहुनेछ आनाको। यहाँ कति चलेको छ? 14, 15, 16 लाखसम्म चलेको ठाउँमा है एकदमै सस्तोमा दिँदै हुनुहुन्छ। किनकि जग्गाधनीले यो फिल्ड बनाउँदै हुनुहुन्छ धमाधम होइन, यो फिल्ड 2-3 महिनाभित्र सिद्धाएर अर्को ठाउँमा जाँदै हुनुहुन्छ। त्यो आउँदा एकदमै मिनिमम रेटमा तपाईँलाई दिँदै हुनुहुन्छ। काठमाडौँमै रहेको जग्गा, तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार सर। नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्कार नमस्कार, आराम छु सर।
यस्तो राम्रो जग्गा प्लोटिङ गर्नुभएको छ सर, यो कति रोपनीमा गर्नुभएको छ?
यो अहिले हामीले 13 रोपनीमा गरेका छौँ।
13 रोपनीमा। कति कति आनाको टुकुराहरू हो सर यो?
यसमा 3.5 आना, 4 आना, 4.5 आना, 5 आनासम्मको टुक्राहरू
हजुर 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 हजुर, 3.5 आनाभन्दा माथि जति चाह्यो त्यति दिन सक्नुहुन्छ हजुरले।
ठिक सकिन्छ।
अनि यो ठाउँलाई एक्ज्याक्ट लोकेसन पनि खुलाइदिनुहोस् न, के भन्छ यो ठाउँलाई?
यो दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 सोखेल भन्छ।
हजुर हजुर, दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 को सोखेलमा।
हजुर,
अब यो जग्गा किन किन्ने त्यो पनि खुलाइदिनुहोस्, यहाँ बन्दै गरेको गतिविधि होइन, अगाडिको दृश्यहरू, यसको बारेमा पनि खुलाइदिनुहोस् न।
यो चाहिँ हाम्रो दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 होइन।
हजुर हजुर
यो चाहिँ हाम्रो पुरानो चन्द्रज्योति पावर हाउस है, त्यसको नजिक पावर।
हजुर हजुर, नेपालको पहिलो पावर हाउस। हजुर,
त्यसपछि अहिले हाम्रो तराई जोड्ने द्रुत मार्गको चाहिँ बस पार्क यो डुकछाप ठ्याक्कै फास्ट्याग मुखमै
फास्ट ट्र्याकको ठ्याक्कै यो डुकुसाकमा अहिले नयाँ बस पार्क बन्दैछ, त्यहाँ नजिकै पऱ्यो।
हो, यो नजिकै भयो।
हजुर हजुर
त्यसपछि हाम्रो चाहिँ यहाँ पोखरी, यो एउटा पर्यटकीय स्थल पोखरी, यहाँ चाहिँ पर्यटकहरू एकदम पोखरी, त्यहाँ
हजुर हजुर, माथिपट्टि पोखरी छ। हजुर हजुर, अनि यो अगाडि देखिरहेको यो भ्यू टावर जस्तो पनि छ नि।
भ्यू त हजुर यो भ्यू टावर हो, यो पर्यटकीय क्षेत्र पनि हो होइन।
हजुर हजुर, पछिको लागि यहाँ के हुन्छ, सम्भावना कतिको छ, बढेर जाने फ्युचर छ कि छैन यो जग्गाको?
यसमा धेरै फ्युचर छ, किनभने यो हाम्रो तराई द्रुत राजमार्ग चाहिँ यहाँ जोडिने भएको कारणले भोलि तराई बेल्टको जुन जति पनि जनसङ्ख्याहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ चाहिँ एउटा मुखमै पर्यो नि त।
हजुर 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 हजुर, हो, सेन्टरमा।
रेलवे स्टेसनको सेन्टर पर्ने भयो।
लगभग यो फास्ट ट्र्याकदेखि कति डिस्टेन्समा होला हाम्रो जग्गा यो प्लोटिङ?
जम्मा यो 1 किलोमिटर 1.5 किलोमिटर होला जम्मा।
1 देखि 1.5 किलोमिटरको दूरीमा फास्ट ट्र्याक बनिसक्यो भने त यहाँ त जग्गाको भाउ अर्कै हुन्छ त।
हजुर अर्कै हजुर एकदम।
अब यसको मूल्य पनि ठ्याक्कै खुलाइदिनुहोस् त, कसरी चलेको छ वरिपरि, हजुरले कतिमा दिँदै हुनुहुन्छ?
हामीले वरिपरि त अब 14-15 भन्छन् होइन वरिपरि, अब हामीले चाहिँ 11-12 को रेन्जमा राखेका छौँ।
हजुर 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 हजुर, जम्मा आनाको 11 देखि 12 लाखले दिँदै हुनुहुन्छ, 14-15 चलेको ठाउँमा।
हजुर
पछि एकदमै भविष्य बोकेको जग्गा भन्दा पनि हुन्छ है।
हजुर हजुर एकदम।
अब यो जग्गा लिँदै गर्दा लोनको सुविधा छ कि छैन?
हामीले लोनको सुविधा पनि राखेका छौँ है।
हजुर हजुर, लोनको सुविधा पनि सस्तो ब्याजदरमा मिलाइदिनुहुन्छ।
जम्मा सस्तो ब्याजदरमा 10% मात्र ब्याजदरमा हामी मिलाइदिन्छौँ।
हजुर हजुर, अब यो जग्गामा आउने सजिलो बाटोको लोकेसन पनि भनिदिनुहोस् न। काठमाडौँ, ललितपुर, भक्तपुरबाट जताबाट आउँदा पनि सजिलो लोकेसन।
हामी जताबाट आउँदा नि अब यताबाट तराईपट्टिबाट आउँदा फास्ट्याग भयो, यता चाल्नाखेलबाट यो बल्खु हुँदै बल्खुबाट जम्मा 6.5 किलोमिटरमा यहाँ आइपुगिन्छ है।
हजुर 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 हजुर
अब यता हाम्रो फर्पिङ, हाम्रो यो भन्ज्याङ होइन, दक्षिणकाली त धेरै माथि भयो है, त्योभन्दा तलबाट हाइवेबाट पनि अलिकति तल 1.5 किलोमिटर मात्रै तल हो।
हजुर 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 हजुर, हेटौँडा जाने हाइवेदेखि पनि अलिकति तलतिर। हजुर हजुर, सबै सुविधा सम्पन्न बिचमा।
हजुर, सबै ढल पानी, त्यसपछि तपाईँको बत्ती सबै व्यवस्था छ यसमा, सबैको एकदम
अब यहाँ पानी, बत्ती, बाटो त्यो के छ? हजुर हजुर हजुर, सबैको सुविधा भइ नै हाल्छ। यो जग्गा अहिले किनेर घर बनाउनलाई ठिक छ कि छैन त्यो पनि खुलाइदिनुहोस्।
एकदम अहिलेको लागि एकदम यो घर बनाउनलाई एकदम सुइटेबल छ, एकदम सुइटेबल छ।
उपयुक्त। हजुर हजुर, पारिपट्टि घरै घर रहेछ नि।
हजुर, घरै घर छ यो पनि। अब यहाँ पनि बस्ती छ, यो सबै बस्ती हो माथि है।
हजुर हजुर, ल राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है।
हस्।
आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 को सोखेलमा रहेको नेपालको यो पहिलो हाइड्रो पावरको जस्ट अगाडिपट्टि भन्दा पनि हुन्छ, पारिपट्टि भ्यू टावर, माथिपट्टि पोखरी टुरिज्म एरिया भन्दा पनि हुन्छ। अर्को कुरा तपाईँले सुनिरहनु भएको छ होला फास्ट ट्र्याक भनेर, फास्ट ट्र्याकदेखि नजिकै अर्को कुरा भनेको फास्ट ट्र्याकको डुकुछापको बस पार्क पनि यहीँ अगाडि बन्दै रहेछ। त्यो बनिसक्दा, फास्ट ट्र्याक बनिसक्दा यहाँनिर रेट अर्कै हुन्छ है। अब 2-3 वर्ष कति वर्ष लाग्छ फास्ट ट्र्याक बन्न, त्यति बेला यहाँनिर तपाईँले 11, 12, 15 लाख आनाले जग्गा पाउनुहुन्न, किनकि त्यति बेला बढिसक्छ, ठ्याक्कै डबल हाल्नुपर्छ तपाईँले। अहिले एकदमै सस्तोमा। अब यो जम्मा फेरि पनि जानकारी गराउन चाहे, जम्मा आनाको 11 देखि 12 लाखले दिँदै हुनुहुन्छ। यो जग्गामा आउनको लागि तपाईँहरू बल्खु चोक हुँदै सरर आउन सक्नुहुन्छ, माथि हेटौडा जाने दक्षिणकाली फर्पिङ हुँदै जाने बाटोदेखि पनि आउन सक्नुहुन्छ, यता अर्को यो चाल्नाखेलबाट पनि सरर आउन सक्नुहुन्छ। जताबाट आउँदा पनि बिचमा 13 रोपनी चान्चुनमा गरिएको प्लोटिङ 3.5 आना 4 आनादेखि माथि जति चाहे त्यति लिन सक्नुहुनेछ। अगाडिपट्टि टक्क 20 फुटे ढलान बाटो, भित्री बाटो सरर 13 फुटे पूर्व दक्षिण फेस गरेको है। लिन चाहनुहुन्छ, पैसा पुग्दैन भने सस्तो ब्याजदरमा लोनको सुविधा पनि पाइ नै हाल्नुहुन्छ, ढिला नगर्नु है त। अगाडिपट्टि हेर्नु न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग।